यति बेला हलहरूमा घरज्वाइँ मुभीको तहल्का त देख्न तपाईँले सक्नुहुन्छ। घरज्वाइँ मुभी आज सातौं दिन पुरा गरेर आठौं दिनमा प्रवेश गरिसकेको छ र हिजोको दिन बिहिबार कति कलेक्सन गर्यो फिल्मले, आजको दिनसम्म आइपुग्दा यो फिल्मको टोटल बक्स अफिस कलेक्सन कति छ, यावत विषयमा आज हामी चर्चा गर्नेछौँ। फिल्मको क्रेज कतिको छ त, कि घटिरहेको छ कि बढिरहेको छ, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै मोदी बेनी फिल्म आउने भएको छ यही साउन महिनामा, कहिले आउँदैछ र यो फिल्ममा को को कलाकार छन्, धेरै पुराना कलाकारले पनि कमब्याक गर्दैछन् भन्ने सुनिएको छ, को को कलाकार छन् र यो फिल्मको कथावस्तु के के हुन सक्छ, यो फिल्मले बक्स अफिसमा तहल्का पिट्ला कि नपिट्ला। मोदी बेनीको पनि आज हामी ट्रेलरको एक एक गुदी गुदी केलाएर चर्चा परिचर्चा गर्नेछौँ। साथै छक्का पन्जा 5, दीपकराज गिरीको छक्का पन्जा 5ले कबड्डी 4 को रेकर्ड तोड्ने रे, तोड्न सक्ला कि नसक्ला? के दीपकराज गिरीको फिल्म नेपालको सबैभन्दा बढी कमाउने फिल्म बन्न सफल होला या नहोला, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी लाइक गरी यो भिडियोलाई सेयर गरी हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो तपाईँलाई म पहिलो प्रश्नबाट आजको भिडियो सुरु गर्न चाहन्छु। घरज्वाइँ मुभीको हिजो बिहिबारको कलेक्सन र टोटल कलेक्सन आजको दिनसम्म आइपुग्दा कति भयो बताइदिनुहोस्।
अब यस्तो छ कि जब ऊपरवाला देता है ना तो झप्पट फाड़ के देता है भनिन्छ नि। यति बेला दयाहाङ राई र मिरुना मगरको जुन फिल्म खेले नि यहाँ झप्पट फाडेर दर्शकहरू हेर्न गइदिइहाल्छन् कि होइन, अरूको फिल्म हेर्दैनन्, दयाहाङ राई र मिरुनाको भनेपछि हेरिहाल्छन् होइन।
बवाल भइरहेछ है, हेर्दैन हेरिहाल्छ
यस्तो जमाना छ अहिले, चाहे बर्खा लागोस्, चाहे हिन्दी फिल्म लागोस्, चाहे जेसुकै होस्, चाहे अक्रम होस्, चाहे बक्रम होस्, जेसुकै होस्, फिल्मले चाहिँ बवाल गरिरहेको छ हलमा।
है।
र हिजोको दिनमा चलचित्रको जुन बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि करिब 15 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ सर।
है, कति कमायो हुन्छ अहिलेसम्म?
टोटल चाहिँ 2 करोड 35 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ है।
कडा भएछ त, भनेपछि त मुख टालिएछ त धेरैको, को कसको टालियो?
कडा भएछ अब धेरैको मुख टालियो नि त। अब धेरैको अब जति पनि हेटरहरू थिए नि होइन, दयाहाङ राई अनि मिरुना मगरको जोडीलाई जतिले पनि मन पराउँथेनन् नि, उनीहरूको त मुख टालियो नि त। चल्दै चल्दैन भनेको थियो नि त फिल्म, किनकि हुन पनि एक प्रकारको चुनौती नै थियो कि सर यो फिल्म हलमा लाग्ने बेलामा। अब एकतर्फ 3-4वटा हिन्दी फिल्महरू थिए होइन, अब त्यहीमाथि वर्षा
तर हिन्दी फिल्महरू यो के अरे इन्डियन 2 सरफिरा सब पछारिएछ नि,
नराम्रोसँग पछाडि अहिले
नेपालमा नि पछारियो, भारतमा नि पछारियो, भारतमा पनि गएको छ त्यो फिल्म।
हो भारतमा नि गयो। अब यस्तो फिल्मै गतिलो नि त हुनु पऱ्यो नि होइन, कपी मात्रै गरेर काम।
छैन सरफिरा फिल्म त राम्रो हो, तर रिमेकले गर्दा चलेन त्यो फिल्म। इन्डियन 2 चाहिँ कन्टेन्टमा दम छैन भन्ने कुरा आयो। हो,
अब यस्तो हो कि अब कल्कीमा त दम थियो नि त, तर हाम्रो चाहिँ फिल्म घर ज्वाइँ आउने बित्तिकै कल्की पनि त हल्का नेपालमा त कमाइ उसको कम भयो नि त।
कल्की पनि गयो होइन नि त
जुन दिनदेखि दयाहाङ राई अनि मिरुना मगरको फिल्म आयो कल्की पनि गयो नि त।
है।
त्योभन्दा अगाडि त यहाँ त लुटेकै थियो नि त पैसा त होइन, हो कि होइन त?
हो हो,
जस हिन्दी फिल्मले पनि व्यापार राम्रो गर्नु त्यो आफ्नो ठाउँमा छ, त्यो राम्रै हो होइन, तर हाम्रो नेपाली फिल्म हलमा आएपछि हिन्दी फिल्म चाहिँ फ्याटफ्याटी हुनु चाहिँ हामीलाई एकदम आनन्द लाग्छ कि, एकदम खुसी लाग्छ कि यो यार हाम्रो नेपाली फिल्म भनेको नेपाली हो नि यार, यो हाम्रो देश हो, हाम्रो देशमा नेपाली फिल्मले धमाका मचाएर के इन्डियन फिल्मले मचाउँछ भन्न पाइन्छ नि त होइन।
खुसीको कुरो हो। हो,
अब त्योभन्दा अगाडि हेरौँ न, नेपाली फिल्म 5-6वटा हलमा थिए, कल्की फिल्म आएपछि कल्कीले एक छत्र राज गरेको थियो।
सबलाई सुताइदिएको फिल्म
ए भगवान् टाउकै देख्यो क्या मेरो नि, छैन यार, दानवी फिल्म पनि छैन, अरू ए केही पनि छैन, पुजार सार्की अब उनीहरू सब लगानी उठाइसकेका थिए ती फिल्महरूले त केही समस्या थिएन, तर सबैभन्दा बढी त दानवीले असर गरेको थियो होइन। अब हलमा फिल्मै छैन नेपाली, धोका जति सबै सो चाहिँ कसले लिएको थियो, कल्कीले लिएको थियो।
कल्कीले खायो
बल्ल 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 एउटा सो कहीँ कहीँ ठाउँमा एउटा एउटा दुईवटा सो चाहिँ कसले पाएको थियो, दयाहाङ राईकै फिल्म गाउँ आएको बाटोले। ल हेर्नुहोस्, दयाहाङ राईलाई त्यत्तिकै दयाहाङ राई भनेको होइन नि त, पावर छ के, पावर दम होइन।
है,
जो जिता वही सिकन्दर, जो हारा वही बन्दर भने जस्तो दयाहाङ राईलाई नेपालका सिकन्दर हुन् भन्दा पनि फरक पर्दैन, हो कि होइन सर?
पर्दैन। हो सर, हो सर, हो
त्यसैले पनि यो फिल्मले अझै लामो समयसम्म बक्स अफिसमा आगो बाल्छ, यसमा कुनै दुई मत छैन है। हेर्नुहोस्
हो सर, सही हो, सही हो। तपाईँको जोस जाँगर देखेर यहाँ हाम्रो दर्शकहरूको पनि जोस एकदम रगत उम्ले जस्तो लाग्छ मलाई चाहिँ।
होइन, हो कि नेपाली फिल्मले राम्रो गर्यो भने त एकदम जोस आउँछ नि त होइन, भन्न पनि होइन।
हो ल, अब हामी चाहिँ यसो गरौँ सर, हामी अब कुरालाई चाहिँ अलि अर्कोतिर मोडौँ है।
भन्नुहोस् मोडौँ ल।
अब हामी अब मोदी बेनीतिर जाउँ। मोदी बेनी भन्ने फिल्म आउँदैछ अरे, कस्तो छ यो फिल्म, कहिले आउँदैछ ल भनिदिनुहोस्।
मोदी बेनी होइन, मोदी बेनीको
यसको त तपाईँले गुदी गुदी केलाउनुहुन्छ भन्ने मलाई थाहा छ, केलाउनुहोस्।
हो यो फिल्म अब साउनको 18 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ होइन।
यस,
अब चलचित्रको ट्रेलर हिजो हेरेँ क्या मैले, ट्रेलर हेरिसकेपछि एउटै कुरा दिमागमा आयो के, यो फिल्म एकचोटि हेर्नै पर्छ यार गएर यार, ट्रेलरमा त केही बुझ्दै बुझिनँ, कता के देखाएको छ कता के देखाएको छ, झन् त्यो ट्रेलर हेरेर फिल्म हेर्नै पर्छ जस्तो भयो कि मलाई त।
के आयो है, किन
त्यो ट्रेलरै त्यस्तै खालको बनाइदियो कि मलाई के लाग्यो भन्दा पहिला सुरुमा अब त्यहाँ भात पकाइरहेको हुन्छ होइन, भात पकाइरहेको हुन्छ होइन, अनि त्यहाँबाट ए भात खान आऊ त भन्छ, अनि मेरो लागि नै पकाउनु न भनेको आवाज पनि सुनिन्छ केटी मान्छेको होइन।
तपाईँलाई के लाग्यो ट्रेलरभित्रको कुरा? सुरुमा भूतको फिल्म हो कि झैँ लाग्यो होइन?
अनि फेरि यताबाट लास झर्छ पुरै, त्यो बाँधेको कात्रो सात्रोको लासै झर्छ पुरै होइन।
है है, त्यसको त एउटा कथा के अरे गाउँतिर एउटा भनाइ पनि छ अरे नि सर, 24 घन्टा चाहिँ हिँड्ने बाटो हुन्छ, टाढा छ घाट छ भने चाहिँ बाटोमा चाहिँ लास रोक्यो भने लास चाहिँ जाग्छ अरे नि सर।
हो होइन यो चाहिँ हो होइन, हाम्रो गाउँतिर चाहिँ मैले सुनेको थिएँ कि मैले हाम्रो बाबुबाजेले भन्नुहुन्थ्यो कि होइन, जस्तो गाउँमा कोही मान्छे मऱ्यो भने बिचमा लास नबिसाइकन उहाँ पुर्याउन पर्छ, लास बिसाउन हुन्न, लास बिसायो भने लास उड्छ, त्यसको आत्मा उड्छ होइन भनेर कहानी भन्थे कि।
हो, के सुन्नुभएको थियो है?
अनि कसरी उठ्छ त नि हजुरबा भन्नुहोस् त, मैले हजुरबालाई सोध्थेँ कि, उहाँले भन्नुहुन्थ्यो यस्तरी यस्तरी मरेको मान्छेको लास लिएर गएका, अनि अब ती मान्छेहरूलाई राति सुत्नका लागि एउटा ठाँटीमा लगेर रोकिन्छन् जङ्गलको होइन, अनि अलिकति खानेकुरा खान पऱ्यो भनेर पकाएर राखेको त त्यो लास उठेर आएको अरे के, अनि त्यहाँ छातीमा त्यसको चामल राखेको हुन्छ नि, हो त्यो चामल मलाई पनि पकाइदेऊ त भनेर भनेको अरे के लासले,
है, त्यो हाम्रो दर्शकहरूलाई डर लाग्ला यार है।
त्यस्तो त्यस्तो भनेको अरे के होइन। अनि हजुरबाहरूको त्यस्तो कहानी सुन्थेँ। अनि आज यसो मोदी बहिनीको हेरेको त हल्का त्यस्तै त्यस्तै, त्यति बेला चाहिँ मलाई अब के हो के हो जस्तो लाग्थ्यो, अहिले हल्का यो हेरेको चाहिँ मलाई त्यो कहानीहरू याद आयो कि होइन सर।
है हो, होइन सुनेको त पहिला पहिला त खुब यस्ता कहानीहरू त सुनिन्थ्यो सर, कहिले झाँक्री भूतको सुनिन्थ्यो।
हुन त अनि सुनिन्थ्यो कि यस्तो थियो कि सर, अब पहिला चाहिँ यस्तो अब मान्छेको अलिकति यो बस्ती कम थियो नि त होइन, हामी बसेको ठाउँमा नि मान्छेको बस्ती कम थियो, धेरै खाली ठाउँ थियो, अनि झाडीहरू थियो, भिरभिरतिर त्यस्तो थियो।
अहिले स्याङ्जातिर तपाईँको भिरभिरतिर कस्तो राँके भूत भनी सुन्नु सर, त्यो पुरा आगो आगो आगोवाला के राको जस्तै आगो बल्ने
ए धेरै सुनेको थिएँ, राँके भूत, थाङ्ने भूत, राँके आगै बढेर आउने भूत, ए तब देख्न त देखिनँ, सुन्न चाहिँ धेरै सुनेको है होइन, थाङ्ने भूत,
कडा हो नि, हो कडा हो नि थाङ्ने भूत, तपाईँको धेरै भूत।
अनि अनि
अनि यस्ता यस्ता बङ्गुर सङ्गुर कुकुर सुकुर पनि भूत हुन्छ भन्थ्यो नि पहिला त, वन मान्छे है।
अनि वन मान्छे, वन मान्छे अब के के धेरै धेरै सुनिन्थ्यो होइन।
अनि किचकन्डी के सर, किचकन्डी सुन्नुभयो तपाईँले किचकन्डी कहानी?
किचकन्डी हो, अब प्रायः ड्राइभरहरूलाई सोध्ने भने त हरेक ड्राइभरलाई थाहा हुन्छ किचकन्डी।
अनि सर बाटो पनि दुईवटा बनाउ देखिन्थ्यो अरे नि हो, कहिलेकाहीँ त भूतले दुईवटा बाटो बनाइदिन्थ्यो।
राम जाने कथा चाहिँ सुनिन्थ्यो है, यस्ता कथा खुब सुनिन्थ्यो कि अब यो के होला के होला, सत्य हो कि होइन,
सर तपाईँले म तपाईँलाई प्रश्न गरिहालेँ होइन, किचकन्डी तपाईँले देख्नुभयो होइन?
मैले त देखेको छैन सर, सुन्न चाहिँ सुनेछु।
छैन, तपाईँले देख्नु भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला किचकन्डी।
तर हाम्रो त्यहाँ एकजना ठुलाबा हुनुहुन्थ्यो नि, हाम्रो त्यो सरोजको बुवा के, उहाँ ठुलाबा ड्राइभर हुनुहुन्थ्यो नि त होइन।
अनि कराउँछ अरे सर किचकन्डी? अँ अँ अँ
अनि उहाँले भन्नुहुन्थ्यो कि हामीलाई, मैले किचकन्डी भेटेको गाडी चलाउँदा चलाउँदा मैले एउटा सेतो साडी लगाएर एउटा आइमाईले चाहिँ पुरा गाडी रोक्न लगाएको, अनि मैले यस्तो खुट्टा हेरेको त उल्टो रहेछ, अनि गाडी भगाएँ मैले त भन्थेँ कि
खुट्टा कस्तो हुन्छ अरे भनिदिनु त, उल्टो होइन?
उल्टो हुन्छ भन्छ होइन, तर आफूले चाहिँ देखेको छैन है। अब मोदी बेनी फिल्मले चाहिँ
अनि सर त्यो बाँसले बाटो सेक्छ भन्थ्यो नि, त्यो तपाईँलाई सिकाएको छैन अझ?
अहिलेसम्म त छेकेको छैन हो, तर सबै सुनेको मात्रै हो कि, छेक्न चाहिँ बाँसले पनि छेकेको छैन, थाङ्ने भुत्नी दिएको छैन, राके भुत्नी दिएको छैन, बनकुनी दिएको छैन, किचकन्डी दिएको छैन, तर सुन्न चाहिँ छन् रे भनेर चाहिँ सुनेको हो है। अब लगभग अब यसरी लास लिएर गयो भने बाटोमा रोक्न हुन्न भन्ने नि सुनेको हो नि त होइन।
हो, मैले चाहिँ अनुभव गरेको देखेको चाहिँ यो काला जादुहरू हुन्छ नि, मन्त्र यताउता गरेर मान्छेलाई मोहनी लाउने यस्तो यस्तो कुरा होइन, जस एउटा त्यो लाउने अनि त्यो फुकेर ठिक हुने, यस्तो कुरा चाहिँ मलाई विश्वास लाग्छ, किनभने यो मैले देखेको कुरा हो, अनुभव गरेको कुरा हो।
ल
तर यो बाहिर दुनियाँ भन्छ नि भूत भूत हुन्छ भन्ने, यो कुरा चाहिँ मलाई पनि विश्वास लाग्दैन।
हजुर के हो के हो कि होइन,
अनि अब यो फिल्मको चर्चा गरौँ, हामी भूततिर गयौँ।
धेरै भुत्तिर्न होइन, यो फिल्म पनि यस्तै यस्तैसँग रिलेटेड जस्तो लाग्यो त्यो ट्रेलर हेर्दाखेरि, त्यही भएर प्रसङ्ग निकालेको यो होइन।
सुरुमा भूत अनि के छ ल यो फिल्म कस्तो खालको होला सर र भनिदिनुहोस् त ल।
त्यही त नि, अब सुरुमा त्यस्तो देखियो है, लास झर्र माथिबाट खस्छ, म त कता भूकम्प आयो कि भनी सोचेको कि थर्र पुरै हल्लिन्छ नि त त्यो घरै होइन, म त भूकम्पको फिल्म रहेछ कि भन्छु, फेरि लास झले होइन, अनि त पुरै बुझ्न सकिनँ कि।
भूकम्प सोच्नु हो।
अनि फेरि एउटा राम्रो पक्ष भनेको के भन्दा रेजिना उप्रेतीले पनि अब नेपाली चलचित्र क्षेत्रमा 12 वर्षपछि पाइला टेकेकी छन् होइन, वर्षा शिवाकोटीको आमा बनेकी छन् उनी है।
अनि यो फिल्म चाहिँ कहाँ खिचेको सर? यो फिल्म सत्य घटनामा आधारित भनिन्छ, के हो खास यो?
यो फिल्म चाहिँ सत्य घटनामा आधारित हो नि त, पर्वत जिल्लाको होइन धार्मिक क्षेत्र मोदीबेनीमा घटेको सत्य घटनामा यो फिल्म बनाइएको छ है, सत्य घटनामा।
है सत्य, पूजा सार्की जस्तै
र यो फिल्म काभ्रे र मोदीबेनीमा खिचेको छ।
है, भनेपछि पूजा सार्की जस्तै सत्य घटना
पुजार सार्की, अनि पुजार सार्की जस्तै भनौँ न अब सत्य घटनामा होइन। अनि तपाईँले यो अन्तिममा हेर्नुभएको छ वर्षा शिवाकोटी बिचमा त कस्तो उनलाई रोमान्टिक मुडमा देखिएकी हुन्छन् होइन, अन्तिममा त पुरा
कस्तो, तर टुरु लभ गर्छिन् उनले त है, हो कि सर?
पुरा ताण्डव मचाइदिन्छन् नि त होइन।
भन्दा उनले त टुरु लभ गर्छिन् नि त, हो कि
हो पुरा रुद्रको रुद्र रूप देखाइदिन्छन् कि आफ्नो, पुरा दुईजनालाई घाँटीमा समातेर गरिदिन्छन् यार, हे भगवान्।
है? त्यो गुन्डालाई होइन कस्तो।
अनि
अनि भन्नाले के छ यो उनको त्यस्तो स्वरूप किन भयो होला त्यहाँ?
यो अब त्यही त नि, अब यस्तो अब अहिले त अनुमानै गर्ने हो, अब हलमा फिल्म लागेन होइन।
तपाईँले कहानी यसो के होला अन्दाज गरिदिनुहोस् त। अनुमान
मलाई के लाग्छ भन्दा अब हिरोइनलाई अब कता कता तिनीहरूले यो अब भनौँ न त्यहाँ भिलेनको रूपमा एउटा प्रवीण खतिवडा छन् नि त, प्रवीण खतिवडाले अब हिरोइनलाई एकदम मन पराएका हुन्छन् होइन, तर हिरोइनले चाहिँ नवनायक कसलाई मन पराउँछन् त?
अमर प्रताप श्रेष्ठ।
अमर प्रताप श्रेष्ठलाई मन पराएकी हुन्छन् है, उनी चाहिँ नवनायक हुन् होइन, अब उनलाई मन पराएकी हुन्छन्। तर अब प्रवीण खतिवडाले चाहिँ हिरोइनलाई वर्षा शिवाकोटीलाई मन पराएका हुन्छन्, ट्रेलरमा त्यस्तो देखिएको छ होइन। अब त्यहाँ त्रिकोणात्मक प्रेम कथा भयो त्यहाँ हो।
भनेपछि त्रिकोणात्मक। अनि फेरि वर्षा शिवकोटीको बाबाआमाले फेरि अर्कोसँग बिहे गर्न लाउँछन् क्या, भनेपछि चौकोणात्मक पनि हो कि उस्तै पऱ्यो।
वर्षा शिवाकोटीको बाबाले अर्कोसँग बिहा गर भन्छन्, अब राम जाने होइन के हो।
यस त्रिकोणात्मक चाहिँ देखियो,
अनि यसरी ढुङ्गाले हानेर त्यो मारेको जस्तो पनि देखाउँछ होइन, अथवा हिरोलाई मारेको हो कि के हो, अथवा हिरोलाई मारेर हिरोको आत्मा भड्केर त्यस्तो भएको हो कि, अथवा हिरोइनलाई हिरोइनको उमा त्यो आत्मा आएको हो कि के हो होइन, अथवा भगवान् उत्रेका हुन् कि के हो के हो।
हिरोइनलाई मारेको कि
तर त्यस्तो यो फिल्म चाहिँ कस्तो भन्दा ट्रेलरमा देखाउनु त देखाइछ, तर एकदम मजाले के यो फिल्म हेर्न मन लागोस् कि सस्पेन्स तरिकाले ट्रेलर बनाउने मान्छेलाई मान्न पर्छ यार, बब्बाल तरिकाले बनाएको छ कि ट्रेलर।
सस्पेन्सै राखेको छ।
ट्रेलर हेर्दाखेरि यो फिल्म हेर्न मन लाग्ने बनाइदियो कि एकदम बब्बाल बनाइदिएछ यसको ट्रेलर।
सस्पेन्सै बनाएको फिल्म चाहिँ
तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् न।
राम्रो, मलाई पनि राम्रो लाग्यो।
त्यही भएर अब यो
यस सोचेको भन्दा धेरै मैले बेस्ट पाएँ यो ट्रेलर चाहिँ।
हो। अनि यो फिल्मको अब एउटा गीत पनि छ होइन, हुन त गीत अब केही समय अगाडि सार्वजनिक पनि भएको थियो होइन, हल्का हट खालको गीत छ नि त होइन, पुरै हिरोइनको होइन, हल्का हट खालको गीत छ। अनि पुरा कपडा सपडा खोलेर पुरा यताउता देखाउन पनि देखाउँछ हल्का फुल्का, अब के के छ है
अश्लील पो छ कि उस्तै पऱ्यो के हो, त्यस्तो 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 दृश्य त सायद छ जस्तो लाग्दैन।
हल्का फुल्का चाहिँ देखाएको छ ट्रेलरमा होइन, तर त्यस्तो त खासै त नराम्रो त केही पनि छैन।
एउटा हुन्छ नि एउटा नेचुरल कुराहरू देखाइदिएको मात्रै होला।
र चलचित्रभित्र जति पनि कलाकारहरू छन् नि, सरोज खनाल लगायतका सबै कलाकारहरू छन् नि, ती सबैले अभिनय चाहिँ बब्बाल गरेको देखेको छ है।
अनि निर्देशक त यसको त डेब्यू निर्देशक हुनु भन्ने सुनेको थियो शङ्कर कोइराला होइन?
हो, डेब्यू निर्देशक हुन् को हुन्? शङ्कर कोइरालाले यो फिल्मलाई अब डेब्यू निर्देशन गरेका छन् होइन। अब यस्तो खालको फिल्म मलाई नेपालमा चल्छ जस्तो लाग्छ कि सर, जस्तो किन भन्दा योभन्दा अगाडि बोक्सीको घर आएको थियो नि त होइन, बोक्सीको घर पनि अब यस्तै यस्तै खालको लगभग ट्रेलर हेर्दा यस्तै यस्तै हो कि भनेर अनुमान लगाइएको छ।
किन सर?
मैले बोक्सीको घरलाई पनि यो भूतको फिल्म होला भन्ने सोचेको थिएँ कि ट्रेलर हेर्दाखेरि, तर नरहेछ होइन।
तर नरहेछ होइन?
अनि अब बोक्सीको घरमा चाहिँ यो प्रकाश सपुतले जब गीत गाए नि, त्यो फिल्मको हाइप यस्तो बवाल भयो कि यस्तो बवाल भयो कि होइन। प्रकाश सपुतले लेखेका हुन् होइन, गीत गाउने चाहिँ समीक्षा अधिकारी होइन, समीक्षा अधिकारी बुझिनँ मैले बुझाइदियो कसैले,
बुझिन मैले बुझाइदेऊ कसैले होइन,
त्यो गीतले गर्दाखेरि चलचित्रको प्रचार प्रसार एकदमै बवाल भयो होइन।
बवाल भयो
चलचित्रको प्रचार प्रसार एकदमै बवाल भएपछि जुन किसिमको प्रचार प्रसार भयो नि त्यो किसिमको फिल्म रहेछ नि त।
रहेछ।
अनि दर्शकहरूले हेरे प्रचार प्रसार मात्रै भएर फिल्म गतिलो नभए त फेरि हेर्दैनन्। चलचित्रको वर्ड अफ माउथ बवाल आयो, त्यही भएर त 10 देखि 11 करोड कमायो नि त होइन। अब यो मोदी बेनीले पनि अब एक्लै वर्षा शिवाकोटीले नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्छन् कि सक्दिनन् भन्ने कुरा चाहिँ हो। तर यस्तो सत्य घटनामा आधारित छ यो फिल्मले पनि राम्रै कमाइ गर्ला जस्तो लाग्छ मलाई होइन सर, बवाल होला जस्तो छ।
हो भनेपछि बवाल होला जस्तो है। अब भनेपछि साउनको 18 गते तपाईँ एक्साइटेड हुनुहुन्छ, फर्स्ट सो फर्स्ट रिभ्यू ल्याउनुहुन्छ नि, दर्शकहरूलाई प्रमिस गर्नुहुन्छ नि तपाईँले?
एक्साइटेड छु चलचित्र हेर्ने हो होइन, रिभ्यू ल्याएर तपाईँहरूलाई भनिन्छ होइन, पक्का हेरिन्छ। किन भन्दा हाम्रो पुराना कलाकारहरू पनि छन् होइन, त्यसमाथि अब वर्षा शिवाकोटी, सरोज खनाल छन्।
हो।
अब रेजिना उप्रेती जमानामा रेजिना उप्रेतीको कति फिल्म हेरिन्थ्यो यार होइन, जमानामा पुरा स्कर्ट सिस्कर्ट लगाएर फिल्म खेल्थिन्। अब यति बेला त अब आमाको रोल गरिछिन् होइन,
तर उनी हिरो नै हुनुपर्ने क्या खासै
आमामा उनले खास यत्रो 12 वर्षसम्म ग्याप गरेर झ्याउ गरिन् कि होइन, नगरेको भए
हो त नि। खेलिरहन यस्तो हो, आफ्नो लाइफको केही बाध्यता होला के होला, ठिक छ, तर नो प्रब्लम।
हो
जे अब आएको छ फिल्म अब त्यसमा चाहिँ एकदमै राम्रो होस्। यो अहिले साउनको हरियाली जसरी फिल्ममा पनि हरियाली छाओस्, धेरै धेरै पैसा कमाउन सफल होस् फिल्मले, हामीले चाहिँ त्यो शुभकामना दिन चाहन्छौँ।
हो सही
अब हामी लागौँ सर अर्को फिल्मतिर, छक्का पन्जा 5। जहाँसम्म लाग्छ यो वर्षको सबैभन्दा मोस्ट अवेटेड, सबैभन्दा बढी प्रतीक्षा गरिएको फिल्म होला यो छक्का पन्जा 5 चाहिँ। मोस्ट अवेटेड र मोस्ट हाइप मुभी, अहिले नै यस्तो हाइप छ नि त, पोस्टरमै यति हाइप छ। यो फिल्मले चाहिँ अब नेपालको अहिलेसम्म सबभन्दा बढी नेपालभित्र कमाएको फिल्म कबड्डी 4 फिल्म जुन छ, हुन त वर्ल्ड वाइड कलेक्सनमा त प्रेमगीत 3 को रेकर्ड छ वर्ल्ड वाइडमा हेर्ने भन्छ, तर नेपालको मात्रै कलेक्सनलाई हेर्ने भने कबड्डी 4 को रेकर्ड छ नि त। कबड्डी 4 को रेकर्ड यो फिल्मले तोड्छ, तोड्ने प्लानमा आउँदैछ भन्ने चाहिँ सुनिएको छ। के छ सर तपाईँको यस विषयमा?
हो होइन। यस्तो दीपक राज गिरी अनि दिपाश्री निरौलाले योभन्दा अगाडिको फिल्महरूमा जति मेहनत गर्थे नि त्यसको चाहिँ डबल मेहनत गरेका छन् कि होइन, डबल मेहनत गरेका छन्। र फिल्मको जुन छायाङ्कनको टाइम पनि अलिकति धेरै लिए कि यसपालि।
पोस्टरमा त सर 3 जना मात्रै देखिएको छ नि, माग्ने बुढा, त्यसपछि अनि वर्षा शिवाकोटी र दीपक राज गिरी, 3 जना मात्रै देखिएको छ। किन सर 3 जना मात्रै देखिएको कारण?
यस्तो छ कि कलाकारहरू को छन् के छन् कस्तो छन्, दीपक राज गिरी अनि दिपाश्री निरौलाले चाहिँ निर्माण टिमले भनौँ न कुनै पनि कलाकारहरूलाई गोप्य राखेको छ कि खुलाएको छैन, को को कलाकार छन् के छन्। अब यो ट्रेलर सस्पेन्स बनाएको छन्, यो ट्रेलर रिलिज भएपछि मात्रै थाहा।
उनीहरूले सस्पेन्स बनाउन खोजेको क्या? यो फिल्म पनि सस्पेन्स छ क्या सर?
अब यो यसो हेर्दा त राजा महाराजाको फिल्म जस्तो छ फोटो हेर्दाखेरि होइन, पोस्टर फर्स्ट लुक पोस्टरलाई हेर्दाखेरि चाहिँ यो राजा महाराजाको फिल्म जस्तो छ।
है?
अब दिपाश्री निरौला दीपक राजगिरीको फिल्म भनेपछि अब त्यो फिल्म चान्चुन हुन्न नि त, त्यो सबैलाई थाहा छ नि त होइन।
हो
त्यसले बबाल गर्छ र यो वर्षमा सबैभन्दा बढी कमाउने फिल्म बनाउने उनीहरूको टार्गेट छ, यानि इतिहास रच्ने के।
है,
ब्लकबस्टर त हरेकचोटि हुन्छ उनीहरूको फिल्म, त्यो चाहिँ अब दुई मत छँदै छैन, तर इतिहास त रच्न सकेको थिएन नि त।
हो नि।
छक्का पन्जा 4ले पनि इतिहास त रच्न सकेन नि त।
भनेपछि दीपक राजगिरीको सपना यो फिल्मले पुरा गर्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
अब गर्छ भनेर अनुमान लगाउन सकिन्छ, ढुक्क त अब कहाँ हुनु, कबड्डी 4को रेकर्ड त चान्चुन छ त नि, दयाहाङ र मिरुनाको रेकर्डलाई चान्चुन रेकर्ड भन्न मिल्छ होइन।
हो, ढुक्कै चाहिँ हुन पाइएन,
ढुक्क त अब कहाँ हुने, जस उनीहरूले प्रयास गरेका छन्, अब सफल हुन्छन् कि हुँदैन त्यो त हेर्न बाँकी नै छ।
तर होस्, हाम्रो शुभकामना चाहिँ त्यो
होस्, किन भन्दा एकचोटिको रेकर्ड फेरि अर्कोले तोड्नुपर्छ, त्यसको रेकर्ड तोड्न फेरि अर्को आउँछ फेरि होइन।
हो।
एउटै फिल्म चाहिँ रेकर्ड कायम गरेर बस्नु चाहिँ ठिक हुन्न। छक्का पन्जा 5 हेर्नका लागि म एकदमै एक्साइटेड छु र यदि तपाईँहरू पनि छक्का पन्जा 5 हेर्न एकदमै एक्साइटेड हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र घर ज्वाइँ फिल्म हेर्नु भएको छ भने तपाईँहरूलाई साँच्चीकै कस्तो लाग्यो, त्यसै गरी मोदी बेनीको ट्रेलर त तपाईँहरूलाई कस्तो लाग्यो त्यसको पनि एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.